Praise the Lord. How is everyone? All are well.
Good.
Welcome to our new lesson, which is going to be the Elijah anointing.
प्रभुलाई धन्यवाद होस्। सबैलाई जय मसीह। अनि हामी अर्को लेसनमा, आज नयाँ लेसनमा हामी नयाँ पाठमा गइरहेका छौँ, जो चाहिँ एलिया अभिषेकको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ।
God bless all of you. Pastor Prakash, so wonderful to be ministering alongside you for the nation of Nepal.
यो नेपाल देशमा हामी सबै मिलेर यसरी सङ्गति र सेवकाई गर्ने अवसर हामीले पाएका छौँ। यसको लागि परमेश्वरलाई धन्यवाद होस्।
So just making sure, does everybody have the notes for Elijah anointing? Can you please show thumbs up?
एलिया अभिषेकको नोट सबैसँग छ भन्ने मैले विश्वास गरेको छु। यदि तपाईँहरूसँग त्यो नोट एभाइलेबल छ, तपाईँहरूसँग उपलब्ध छ आफ्नो हातमा भनेदेखि आफ्नो थम्स अप गरेर त्यो चिन्ह दिनुहोला।
And also, so it doesn't look like everyone has it, but Gyan, am I right in saying you made it available to everyone?
कतिजनासँग छ नोट? सबैसँग छ।
Okay.
ज्ञानले सबैले नोट पाउन् भन्ने कुरामा सबैलाई नोट उपलब्ध गराउनलाई ज्ञानले जिम्मा लिनुभएको हो।
All right. How many have began to read the lesson and have read the text?
कतिजनाले त्यो नोटलाई पढ्न सुरु गर्नुभयो आज?
It's very important that we read ahead, that we try to understand by ourselves, because I want us to be able to grow in apostolic prophetic interpretation.
यो अगमबाणी र प्रेरितीय जुन पाठलाई बुझ्नको निम्ति अगाडि नै अध्ययन गरेर तयारी भएर सबैले समान बुझाइ बनाउनलाई सुरुमै अध्ययन गर्न अति नै जरुरी हुन्छ।
The greatest gift is learning how to study for yourself.
आफै अध्ययन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आफैले अध्ययन गरेर सिक्नु चाहिँ अरूले भनेर सिकाएर सिक्नुभन्दा पनि आफै अध्ययन गरेर सिक्ने बानीलाई हामीले विकास गर्यौँ भने त्यो चाहिँ अति नै प्रभावकारी हुन्छ।
How to interpret accurately for yourself.
अब वचनलाई सही ढङ्गले अनुवाद गर्नलाई अथवा बुझ्नको निम्ति आफैले गर्न सक्यो भने त्यो चाहिँ एकदम राम्रो, त्यो बुझाइ चाहिँ, त्यो सिकाइ चाहिँ अझ उत्तम हुन्छ।
Because if you can learn how to interpret, you can read anything in the Bible and you'll see it through the accurate lenses.
जब हामी आफै अध्ययन गर्न सुरु गर्छौँ, बुझ्न सुरु गर्छौँ, अनि बाइबलको कुनै पनि खण्ड पढ्दाखेरि त्यहाँबाट हामीले त्यसलाई अनुवाद गर्न, त्यसलाई बुझ्न र परमेश्वरको सन्देशलाई सही ढङ्गले बुझ्नको निम्ति र बुझाउनको निम्ति सहज हुन्छ, सजिलो हुन्छ।
Amen.
Amen, amen.
So when you start to read and you read the questions, you read the scripture, and then you read the answers for yourself,
जब पढ्दाखेरि तपाईँले त्यो नोटमा भएको प्रश्नहरूलाई राम्रोसँग पढ्नुहोस्, त्यहाँ भएका वचनको खण्डहरू त्यहाँ कोट गरिएको छ, ती वचनका खण्डहरूलाई राम्रोसँग हेर्नुहोस्, पढ्नुहोस्, बाइबलबाट हेर्नुहोस्। यसरी प्रश्न उत्तरहरूलाई वचनको खण्डसँग सँगसँगै पढ्नुभयो भने बुझ्न धेरै सजिलो हुन्छ।
In fact, the best way to do it is to read the questions and with your Bible, try to write down your own answers.
जब तपाईँले त्यहाँ दिएका प्रश्नहरूलाई तपाईँले पढ्नुहुन्छ र सबभन्दा उत्तम सिकाइ चाहिँ के हुन्छ भने त्यहाँ भएको प्रश्नलाई आफ्नैले बाइबलमा पढ्ने, त्यो खण्डहरू पढ्ने अनि आफै उत्तर दिने, त्यो प्रश्नको उत्तर चाहिँ तल दिएका उत्तर नपढिकन पहिले आफै उत्तर दिने कोसिस गर्ने, लेख्ने, उत्तर लेख्ने, त्यसो गर्नुभयो भने त्यो सिक्न सजिलो हुन्छ।
After you have answered for yourself, then you can read Dr. Segi's answers.
जब तपाईँ आफै उत्तर दिन थाल्नुहुन्छ, आफै उत्तर दिएर उत्तर खोज्नुहुन्छ अनि त्यो दिएको उत्तर कस्तो भयो भनेर चेक गर्नको निम्ति, जाँच गर्नको निम्ति चाहिँ तपाईँले डाक्टर सेगीले दिनुभएको उत्तरसँग पछि दाँच्नुभयो भने सिकाइमा धेरै मद्दत हुन्छ।
And when you read his answers, many things will make perfect sense.
अब जब डाक्टर सेगीले दिनुभएको उत्तरलाई तपाईँले पढ्नुहुन्छ अनि त्यो चाहिँ एकदमै सिद्धता अथवा सही ढङ्गको बुझाइ, अझ उत्तम बुझाइ बुझ्नलाई, सिक्नलाई सजिलो हुन्छ।
But there will be some things that you don't understand how he went from A to B to C.
त्यसलाई हटाउन। अब त्यो उत्तर दिने अथवा पढ्ने क्रममा चाहिँ उहाँले यो एबिसी अथवा एक स्तरबाट अर्को स्तर, एक लेभलबाट अर्को लेभलमा जसरी उहाँले उत्तर दिनुभएको छ अथवा बनाउनु भएको छ, त्यो सिक्वेन्स बुझ्नलाई, त्यो कनेक्सन बुझ्नलाई सजिलो हुन्छ।
You won't understand why he interprets the way he does.
अब उहाँले जुन अनुवाद गर्नुभएको छ, अब उहाँले कसरी त्यो चाहिँ अनुवाद गर्नुभयो भन्ने कुरो हामीलाई बुझ्न सजिलो हुन्छ।
And then when you are hearing us go through the lesson, we pray that the additional explanation will show you how the conclusions are arrived at.
अब जब त्यसरी हामी पढ्छौँ अनि हामीले यसरी अध्ययन गर्दाखेरि हामीलाई चाहिँ त्यो कन्क्लुजनमा ल्याउनलाई, त्यो सारांशमा त्यो विषयवस्तु बुझ्नलाई एकदमै क्लियर हुन्छ, सफासँग बुझ्न सकिन्छ।
And if still you are not able to fully understand, then you have a question for the end of the session where we can discuss further.
जब हामी यो पाठ्यक्रमको अथवा आजको सेसनको अन्तमा आउँछौँ, तपाईँले नबुझ्नुभएका बुँदाहरूलाई, यहाँ नबुझ्ने भएका बुँदाहरूलाई चाहिँ प्रश्न उत्तरबाट अझ हामी क्लियरली बुझ्न सक्छौँ।
This is the process of developing your own sight.
यही प्रक्रियाबाट हामी आफ्नो दृष्टिकोण बनाउन सक्छौँ, आफै सिक्न सक्छौँ, आफ्नो दृष्टिकोण बनाउन सक्छौँ।
This is how you learn how to interpret the scriptures for yourself.
यसरी नै हामी परमेश्वरको वचनलाई हामी स्व अध्ययनबाट, स्व अध्ययन गर्ने तरिका चाहिँ यही तरिका हो।
And in the last lesson, we looked at how we receive sight by washing our eyes in the waters of the pool of Siloam, the sent waters.
अब हामीले पछिल्लो अध्ययन हामीले के गरेका थियौँ भनेदेखि त्यो जन्मैको अन्धो मानिसले सिलोआमको पोखरीमा गएर, पठाइएको पोखरीमा गएर उसले धोयो, आँखा धोयो अनि ऊ देख्ने भयो भन्ने कुरा हामीले अध्ययन गरेका थियौँ।
And this is the process now that will help us, teach us to wash our own eyes, have our lenses changed to see as God sees.
यसरी नै हामी सिकाइलाई यसरी नै हामी सिक्छौँ। अनि यसरी सिकेर हाम्रो आँखाहरू हाम्रो खुल्छन् अनि जसरी परमेश्वरले हेर्नुहुन्छ त्यसरी
Amen. Does that make sense?
हेर्नु हामीले क्लियरली देख्न केही हामीले बुझ्यौँ।
Is Pastor Prakash's connection breaking a little?
yo Maybe yes, my connection is quite slow, maybe. Yeah.
Maybe if the rest of us can turn our videos off, it will keep the audio clear.
Yeah. Is it working? Hello?
Yes, I think everybody can put their videos off. It will help the audio to be clearer.
तपाईँहरूले आफ्नो भिडियो अफ गर्नुभयो भने अनि अडियो सुन्नलाई चाहिँ धेरै सजिलो होला, नत्र ब्यान्डविड्थले गर्दाखेरि कहिले कहिले आवाज चाहिँ राम्रोसँग क्लियर आएन भने भिडियो अफ गर्नु होला है। मैले पनि भिडियो अफ गरेर गरिरहेको छु, त्यही ब्यान्डविड्थको समस्याले गर्दा हो।
Amen. So how much you receive from these lessons will be determined by how much preparation you do beforehand.
अब हाम्रो बुझाइ र हाम्रो सिकाइ त्यति बेला मात्रै प्रभावकारी हुन्छ जब हामीले हाम्रो सिक्ने भन्दा अगाडि को नोटलाई राम्रोसँग हेरेर तयारी गरेर हामी आएका छौँ भने हामीलाई बुझ्न सिक्न धेरै सजिलो हुन्छ।
And it is my prayer that we can accelerate our growth, that what would ordinarily take 2 years, 3 years, 5 years can happen in 6 months.
यदि हामीले यसरी नै तयारी गरेर गऱ्यौँ भने मेरो प्रार्थना यही हो कि हामीलाई 5 वर्ष लाग्ने अध्ययन हामीले 1-2 वर्षमै राम्रोसँग पुरा गर्न सक्छौँ।
Amen. So let us begin our new lesson, the Elijah anointing.
ल हामी नयाँ पाठमा जाउँ। एलियाको अभिषेकको बारेमा हामीले नयाँ लेसन हामी अध्ययन गर्न अगाडि बढौँ।
And you will need to follow in your notes because there's quite a lot of questions that are needing to be answered.
यहाँ तपाईँको अगाडि भएको नोट छ, त्यहाँ धेरै प्रश्नहरू छन् अनि ती प्रश्नहरू चाहिँ हामीले एक एक गरेर हेर्न पर्ने हुन्छ। आफ्नो नोटलाई अगाडि राखेर हेर्नुहोला।
So let's read the text, Malachi chapter 4, verse 5 and 6.
Malachi 4 अध्यायको 5 र 6 पदलाई हामीले पढौँ, त्यो खण्डलाई पढौँ।
In English, it reads, and then Pastor Prakash will read the Nepali.
अङ्ग्रेजीमा
It says, "Behold, I will send you Elijah the prophet before the coming of the great and dreadful day of the Lord. And he will turn the hearts of the fathers to the children and the hearts of the children to their fathers, lest I come and strike the earth with a curse."
हामी मलाकी 4 अध्यायको 5 र 6 पदलाई पढ्नेछौँ। नेपालीमा एनएनआरबीबाट यसरी लेखिएको छ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु।
Amen. So Elijah is a picture of the apostolic and prophetic anointing.
एलिया चाहिँ को अभिषेक भनेको चाहिँ यो प्रेरित र अगमवाणीयुक्त अभिषेक हो।
And the reason why we say this is we know that he is a prophet, but the Bible says, "I will send you Elijah," which means he is also a sent one.
अब एलिया जो अगमवक्ता म पठाउनेछु भनिएको छ, अगमवक्तालाई पठाइएको, त्यसकारण प्रेरितीय अगमवाणी युक्त अथवा प्रेरितीय अगमवक्ता, अगमवाणी र प्रेरितीय भनेको पठाइएको होइन, त्यसले गर्दाखेरि अगमवक्ता पठाइएको अगमवक्ता भनेर हामी बुझ्छौँ।
So not only is he a prophet, but an apostle is a sent one. We looked at the definition of what it means to be sent.
and what the apostolic is. So that makes Elijah a sent prophet, an apostolic prophetic man.
अब एलिया एक अगमवक्ता हुन्, होइन, अगमवक्ता हुन्, तर ती अगमवक्ता मात्र होइनन्, तर पठाइएको अगमवक्ता, अगमवक्ता हुनलाई पठाइएको व्यक्ति, प्रेरितीय मानिस, पठाइएको अगमवक्ता भनेर हामी एलियालाई बुझ्दछौँ।
So that answers the first question, which looks at the fact that Elijah is being sent as a prophet.
त्यसकारण पहिलो प्रश्नको उत्तर यसरी हामी दिन सक्छौँ कि एलिया चाहिँ पठाइएका अगमवक्ता हुन्।
And the second question asks, what is this great day that is being spoken about?
दोस्रो प्रश्नमा भनिएको छ, महान दिन भनेको के हो भनेर प्रश्न गरिएको छ।
And the great day refers to the first coming of the Lord Jesus Christ over 2,000 years ago.
त्यो महान दिन चाहिँ प्रभु येशू ख्रिस्टको पहिलो आगमन हो, जो 2000 वर्ष अगाडि प्रभु येशू ख्रिस्ट यस संसारमा आउनुभयो, त्यो चाहिँ महान दिन हो।
And so this is talking about the life of Elijah, where his mantle was left on the earth, and we know Elisha continued to walk in his ways.
अब एलिसा जब एलिया चाहिँ माथि उठाइ लगिए, उनको जुन खास्टो चाहिँ तलै छोडियो, अनि त्यो तल छोडिएको खास्टो चाहिँ एलिसाले धारण गरे।
So Elijah walked the earth after the prophetic declaration by Malachi and before the coming of the Lord Jesus Christ.
प्रभु येशू ख्रिस्ट आउनुभन्दा पहिला जुन एलियाको अभिषेक भएको थियो अथवा एलियाले त्यो खास्टो लिएका थिए, त्यो चाहिँ प्रभु येशू आउनुभन्दा पहिलाको अवस्था हो अथवा त्यो महान दिन अथवा त्यो पहिलाको दिनको कुरा गरिएको हो।
So the first coming of the Lord Jesus Christ was a great day for the earth, but also a dreadful day for those who rejected him.
अब प्रभु येशू ख्रिस्टको पहिलो आगमन जुन चाहिँ महान दिन हो भने विश्वास नगर्नेहरूका निम्ति चाहिँ त्यो चाहिँ डरलाग्दो दिन पनि हो।
And when the Lord Jesus Christ returns, it shall be a great day for those who are born again and have died in Christ.
अब त्यो जुन डरलाग्दो दिन हो त्यो प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको दिन पनि विश्वास गर्नेहरूका निम्ति, ग्रहण गर्ने र प्रभु येशूलाई विश्वास गर्नेहरूका निम्ति त्यो महान दिन हो दोस्रो आगमन पनि भने विश्वास नगर्नेहरूका निम्ति त्यो चाहिँ डरलाग्दो दिन पनि हो।
And to all those who are not born again, those who have rejected Christ or are not part of the elect, it shall be a dreadful day.
जसले नयाँ जन्म पाएको छैन, जसले चुनिएको छैन, छानिएको छैन, परमेश्वरबाट नचुनिएको नछानिएका व्यक्तिहरूको निम्ति चाहिँ त्यो दोस्रो आगमन चाहिँ न्यायको दिन हुनेछ, जुन चाहिँ डरलाग्दो दिन हो।
The first coming of the Lord Jesus Christ brought the gospel, brought the new covenant, was good news for the earth.
पहिलो आगमन चाहिँ यो सुसमाचार हो, यो चाहिँ परमेश्वरको सन्देश हो अथवा यो सुसमाचार हो। पहिलो प्रभु येशूको आगमन चाहिँ।
But the second coming will be the judgment, the separation of the sheep from the goats, the wheat and the tares.
दोस्रो आगमन चाहिँ यो चाहिँ न्यायको दिन हो, जो चाहिँ अन्न त्यसको भुसबाट भुसलाई निकालिन्छ अथवा बाख्रा र भेडाको बिचमा चाहिँ छुट्याउने काम हुन्छ।
And then moving on to the fourth question, what is the main function of the Elijah anointing?
4 नम्बरको प्रश्न चाहिँ यस्तो छ, एलियाको अभिषेकको मुख्य काम चाहिँ के हो?
And we refer to verse 6 of Malachi chapter 4.
हामी मलाकी 4 अध्यायको 6 पदलाई यहाँ कोट गरिएको छ, रिफर गरिएको छ।
And so the spirit of Elijah will produce a turning of the hearts of fathers to children and children to fathers.
अब यो एलियाको आत्माले चाहिँ बुवा छोरा छोरीको छोराहरूको हृदय बुवाहरूतिर र बुवाहरूको हृदय चाहिँ छोराहरूतिर फर्काउने काम गर्दछ।
And it is the turning of the hearts that will break the curse that otherwise remains on the earth.
त्यो फर्काउने काम बाउको हृदय छोराहरूतिर र छोराहरूको हृदय बाउतिर फर्काउने काम एलियाको अभिषेकले गर्दछ। यदि त्यो भएन भने चाहिँ पृथ्वीमा श्राप आउनेछ अथवा त्यो श्राप चाहिँ रहिराख्नेछ।
So institutional religion will remain cursed because they have denied covenant relationships.
संस्थागत संरचना भएका मण्डलीहरूले त्यो बुवा छोराको सम्बन्धलाई स्वीकार गर्दैनन्, जसको कारणले गर्दाखेरि त्यो श्राप चाहिँ रहिरहँदछ।
All building patterns that denies the heavenly pattern where the Father, Son, and Holy Spirit function as one because they are in covenant.
जसरी पिता पुत्र पवित्र आत्माको सम्बन्ध अथवा करारको सम्बन्धमा बनिनुपर्ने हुनुपर्ने त्यो भएन भनेदेखि चाहिँ त्यो स्वर्गीय बनावट अथवा स्वर्गीय संरचना जो पिता पुत्र र पवित्र आत्माको संरचना हो, जो एक त्यो एक हुने कुरा त्यो भएन भने चाहिँ यहाँ श्राप हुँदछ।
So covenant breaks the curse,
करारले चाहिँ, करारको सम्बन्धले चाहिँ श्रापलाई मेटाउँदछ।
but an independent spirit, a isolated spirit, a inward-looking mindset causes the curse to prevail.
स्वतन्त्र प्रकारको मण्डली अथवा स्वतन्त्र करारको सम्बन्ध नभएको अनि आफैमा मात्रै केन्द्रित, स्वकेन्द्रित, करारमा नआएको चाहिँ त्यो अवस्था चाहिँ श्रापित अवस्था हो।
So apostolic prophetic churches are smaller houses that are built with very strong covenantal relationships.
यो जुन प्रेरितीय मण्डलीहरू जो करारमा स्थापित हुन्छन्, करारमा बाँधिएका हुन्छन्, त्यो सानो सानो हुन्छ, सानो सानो झुन्ड हुन्छ, तर त्यसको त्यहाँको सम्बन्ध चाहिँ करारमा बाँधिएको हुनाले त्यो चाहिँ बलियो सम्बन्धमा स्थापित हुन्छ अथवा सम्बन्धमा स्थापित भएको मण्डली हुन्छ।
And the relationships picture the family of God,
त्यो सम्बन्धले चाहिँ परमेश्वरको परिवारको झल्को दिन्छ, परमेश्वरको परिवार हो भन्ने देखिन्छ।
and the covenant is not just between the father and the sons, but also amongst all the brothers in the family.
करारको सम्बन्ध चाहिँ खालि बुवा र छोरा अथवा बाउ छोराको बिचमा मात्र होइन, तर त्यहाँ भएका अरू दाजुभाइहरूको बिचमा पनि त्यस्तै किसिमको सम्बन्ध, त्यस्तै किसिमको करारको सम्बन्ध, बाउ छोराको जस्तै करारको सम्बन्ध चाहिँ स्थापित भएको हुन्छ।
So the migration of church membership to becoming a covenant family member is essential to break the curse.
करारको सम्बन्ध जो चाहिँ हाम्रो श्राप मेटाउनको निम्ति महत्त्वपूर्ण हुन्छ, अनि त्यसले चाहिँ करारको सम्बन्धले चाहिँ एक अर्कामा त्यो करारको सम्बन्ध बुवा छोराको बिचमा र त्यो मण्डलीका दाजुभाइहरूको बिचमा भएको करारको सम्बन्धले चाहिँ श्रापलाई मेटाउँदछ।
And we often talk about Psalm chapter 68, verse number 6.
हामीले भजन सङ्ग्रह 68को 6 पदलाई हामीले कुरा गर्ने गर्छौँ।
And you can read that verse, please, Pastor Prakash.
भजन सङ्ग्रह 68को हामीले 6 पदलाई हामी सबै मिलेर पढौँ। 68को 6 पद। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ, उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्।
So when we rebel against the family model of building, we remain cursed and we stay in a dry land.
हामी त्यो परिवारमा पारिवारिक सम्बन्धमा बनाइएको मण्डली परमेश्वरले चाहेको सम्बन्ध हो भने संस्थागत मण्डली चाहिँ सदस्यतामा सदस्यहरू मात्रै हुन्छन्, त्यहाँ चाहिँ पारिवारिक रिलेसन हुँदैन, सदस्य खालको सम्बन्ध हुन्छ। कुनै त्यसले चाहिँ श्रापलाई मेटाएको हुँदैन।
And our understanding of Malachi chapter 4, verse 6, 5 and 6 must not be just about spiritual fathers and spiritual sons,
हाम्रो त्यो मलाकीको पुस्तक 4 अध्यायको 5 र 6 पदले भने जस्तै बाउ र छोराको सम्बन्ध, बाउको मन छोरातिर र छोराको मन बाउतिर फर्काउने भन्ने जुन शब्द त्यहाँ प्रयोग गरिएको छ, त्यो बाउ र छोराको सम्बन्ध मात्र होइन।
but more importantly, the hearts of the fathers turn back to God, the hearts of the children turn back to God. Together as a family, we are all migrating to the promised one who is Christ.
त्यहाँ चाहिँ बुवाको मन पनि परमेश्वरतिर, छोराको मन पनि परमेश्वरतिर, र हामी सबैको मन चाहिँ ख्रिस्ट येशूतिर, परमेश्वरतिर फर्किएको हुन्छ।
So the children, the Timothys following Paul, follow Paul as he follows Christ.
तिमोथीलाई पावलले भन्छन् कि मैले जसरी ख्रिस्टलाई पछ्याएको छु, तिमीले पनि त्यसरी नै मलाई पछ्याऊ।
And all are working together to see the family of God, the kingdom of God, coming to bear upon the earth.
यसरी नै परमेश्वरको परिवार, परमेश्वरको चाहना, परमेश्वरको इच्छा, त्यो सम्बन्ध हामीले पृथ्वीमा त्यो ढाँचा चाहिँ तयार हुन्छ।
And this is why we don't have a separation between clergy and laity.
यसरी हामी चाहिँ मण्डलीमा त्यो अङ्ग्रेजीमा क्लर्जी भन्छ, अगुवाहरू अथवा नेतृत्व गर्नेहरू, शासकहरू र शासितहरूको बिचको जुन भिन्नता छ, त्यो भिन्नता चाहिँ मेटिन्छ।
Everyone in the family is both a king and a priest unto God.
हरेक परिवारका सदस्य परमेश्वरका पुजारीहरू हुन्छन्, राजकीय पुजारीगिरी हुन्छन्, हरेकजना नै पुजारी हुन्।
Everyone in the family has direct access to come boldly into the Father's presence because the price was paid in full.
प्रभु येशू ख्रीष्टले पुरा मूल्य चुकाउनु भएको हुनाले परिवारका हरेक सदस्य, परमेश्वरका सन्तानहरू परमेश्वरसँगको सामिप्यता, उहाँको उपस्थितिमा बिना निर्धक्क भएर, बिना सङ्कोच परमेश्वरको जीवित उपस्थितिमा जान सक्छन्।
And so this culture must be taught in the family where each one must be able to draw near to the Heavenly Father
यो खालको संस्कृति र यो खालको संस्कारले परिवारका हरेक सदस्यहरू हाम्रो एकमात्र पिता परमेश्वरको जीवित चरणमा उनीहरू सिधै प्रवेश पाउँछन् अनि ढुक्कसँग परमेश्वरको उपस्थितिमा रहन सिक्दछन्।
and each will walk as the sons of God who can be directed and led by the Holy Spirit for themselves as they grow and become mature.
यसरी हरेक परिवारका सदस्यहरू प्रभुको छोराहरू, परमेश्वरका पुत्रहरू पवित्र आत्माको अगुवाईमा उनीहरू चाहिँ आफ्नो पवित्र आत्माको अगुवाईमा डोराइएका हुन्छन्।
So where the clergy is kept high and the laity is kept below them in a very low level,
जब पुजारीहरू अथवा शासकहरू माथि हुन्छन् र अरू पछ्याउने व्यक्तिहरू सदस्यहरू तल हुन्छन्, त्यस्तो खालको संरचना चाहिँ यो चाहिँ धेरै त्यो लेटी र क्लर्जी अथवा पुजारी र अरूको बिचमा भिन्नता देखाइन्छ।
then there becomes an inaccurate dependence upon the spiritual father to hear from God for the lives of everyone in the family.
अब परिवारमा उनीहरू चाहिँ परमेश्वरको कुरा सुन्नको निम्ति परमेश्वरसँगको जीवित उपस्थितिमा नभई त्यो बिचमा बाउ छोरा अथवा बुवा बाउमाथि भर पर्ने, हरेक कुरामा घरको बाउमाथि चाहिँ भर पर्दछन्, न कि उनीहरूको सिधै एक्सेस परमेश्वर पितासँग हुँदैन, तर उनीहरू चाहिँ बाउमाथि भर पर्ने हुँदछन्।
The primary function of the spiritual father is to be a feeder to the family, to nourish the family, so they will grow up
अब बाउको मुख्य काम चाहिँ के हो भनेदेखि परिवारलाई खुवाउने पियाउने हो, ताकि उनीहरूको वृद्धि सहजै राम्रो सन्तुलित वृद्धि हुन सकोस्।
and be able to walk with the Holy Spirit, be directed in their daily lives as they become set men and women wherever God places them in the city, in society.
अब त्यसरी नै स्वतन्त्र के अरे एकदमै बिना परमेश्वरको उपस्थितिमा पवित्र आत्माद्वारा डोर्याइएर उनीहरू परिपक्वतामा बढ्दै गएर भोलि गएर उनीहरू चाहिँ परमेश्वरले तोक्नु भएको राख्नु भएको ठाउँमा एउटा तोकिएको व्यक्ति, पठाइएको व्यक्ति अथवा नियुक्त गरिएको व्यक्ति, सेटमेन, जो चाहिँ अभिषेक गरिएको व्यक्तिको रूपमा उसले त्यो ठाउँमा काम गर्न सकोस् र अरूलाई पनि त्यसरी नै डोर्याउन सकोस् भन्ने परमेश्वरको इच्छा हो। परिपक्वतामा बढ्ने परमेश्वरको इच्छा हो।
We have been talking about this previously. We have mentioned this already,
हामीले यी कुराहरू पहिला नै गरिसकेका छौँ,
but I want to emphasize it again,
फेरि पनि यो कुरालाई म जोड दिन चाहन्छु।
that the spiritual father or the pastor is not the only one involved in the ministry. We are all in full-time ministry.
अब यहाँ पास्टर अथवा बाउ, घरको बाउ मात्रै फुल टाइम सेवक होइन, तर घरका सबै परिपक्व छोराहरू सबैजना नै पुरा समय काम गर्ने, परमेश्वरको काममा सबैजना फुल टाइम मिनिस्टर हो, होइन? सबैजना नै खालि पास्टर मात्र होइन, तर घरको बाउ मात्र होइन, तर सबै छोराहरू नै परमेश्वरको निम्ति पुरा समय काम गर्ने मानिसहरू हुन्।
The father of the house may be a fivefold leader and function in fivefold ministry, speaking of apostle, prophet, etc.
अब घरको बुवा चाहिँ यो हुनसक्छ कि उहाँ चाहिँ पाँच पत्रीय सेवकाईको त्यो लेभलमा प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू जो पाँच पत्रीय सेवकाई छ, पत्रीय सेवकाई छ, त्यो पाँच पत्रीय सेवकाईको एउटा लेभलमा उहाँले काम गर्नुभएको हुन्छ।
But wherever you are placed, whatever your job, whatever you are doing currently in your life, that is your pulpit where you minister on behalf of the Holy Spirit every day.
हरेक दिन तपाईँ जहाँ काम गरिरहनु भएको छ, अहिलेको अवस्थामा जहाँ जहाँ तपाईँ हुनुहुन्छ त्यो नै तपाईँको पुलपिट हो। त्यहाँ नै तपाईँलाई पवित्र आत्माद्वारा परमेश्वरले अगुवाई गर्नुहुन्छ। तपाईँ पवित्र आत्माद्वारा अगुवाई भएर तपाईँले त्यहाँ सेवकाई गर्न पर्ने हुन्छ।
That is why you don't have to be fighting for the mic when you come together in church. You have your mic for the whole week where God wants to speak through you.
त्यसकारण अहिले जुन मण्डलीमा पुलपिटमा माइक पाउनलाई होडबाजी हुन्छ, त्यो होडबाजी गर्न जरुरी छैन। तपाईँको निम्ति प्रत्येक दिन नै सातै दिन, हप्ताको सातै दिनमै तपाईँको हातमा माइक हुन्छ, पुलपिट हुन्छ। तपाईँ जहाँ जहाँ काम गर्नु भएको हुन्छ त्यहाँ त्यहाँ नै तपाईँले सेवकाई गरिराखेको हुनुहुन्छ। त्यसकारण चर्चमा आएर लडाइँ गरिराख्नु पर्दैन, माइक कसको हातमा हुने, कसले बोल्ने भनेर फाइट गरिराख्नु जरुरी पर्दैन।
So institutional religion keeps the believers weak, like babies who never get beyond their understanding of salvation. They always stay at the milk drinking level.
यो संस्थागत मण्डलीहरू जो अहिले छन्, तिनीहरूले चाहिँ विश्वासीहरूलाई अझै पनि दुधै खुवाइराखेका छन् अथवा दुधै खुवाउने काम भइराखेको छ, परिपक्वतामा बढाउने काम भइराखेका छैन। त्यो संस्थागत मण्डलीहरूले चाहिँ विश्वासीहरूलाई अझै पनि बालक नै बनाएर दुधै खुवाएर बसिराखेका छन्।
That is the curse of institutional independent building.
यो नै श्राप हो जो चाहिँ संस्थागत र स्वतन्त्र मण्डलीहरूले जो भनिन्छ उहाँहरूले गरिराख्नु भएको कामबाट नै थाहा हुन्छ कि अझै पनि हामी चाहिँ श्रापमै बसिराखेका छौँ।
But apostolic prophetic families,
तर प्रेरितीय अगमवाणीयुक्त सेवकाईले
where the curse has been broken,
यो प्रेरितीय र अगमवाणीको सेवकाईले चाहिँ सबै यो सम्बन्धको कारणले गर्दा सबै श्रापहरू चाहिँ करारको सम्बन्धबाट सबै चाहिँ श्राप मेटिएको छ,
means that everyone will grow into their own area of dominion and rule.
जहाँ चाहिँ हरेक व्यक्ति आफ्नो आफ्नो क्षेत्रमा उनीहरूले अधिकार गरेर शासन गर्ने लेभलमा पुगेका छन्।
As you are faithful with little things, you shall be promoted, you shall be exalted.
तपाईँ सानो कुरामा विश्वासयोग्य हुनुहुन्छ भने परमेश्वरले त्यहाँ तपाईँलाई उन्नति र प्रगति दिनुहुन्छ।
And God will make you the head and not the tail.
परमेश्वरले तपाईँलाई शिर तुल्याउनुहुन्छ, पुच्छर होइन।
And so in the courts of law, in the hospitals, in the education department, in commerce, you start to determine the policy of the righteous.
अब तपाईँ जहाँ जहाँ हुनुहुन्छ, सायद तपाईँ वकिल हुनुहुन्छ भने वकालत गर्ने ठाउँमा, तपाईँ व्यवसायी हुनुहुन्छ भने कुनै पनि व्यवसाय गर्ने ठाउँमा, शिक्षाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने शिक्षाको क्षेत्रमा तपाईँ ती सबै ठाउँहरूमा तपाईँले धार्मिकता स्थापित गर्नुहुन्छ। तपाईँ त्यहाँ धार्मिक किसिमबाट उभिएको कारणले गर्दा त्यहाँ हरेक नियम कानुनहरू, त्यहाँका पोलिसीहरू, पोलिसी मेकिङमा, त्यहाँको नीति निर्माणमा तपाईँले चाहिँ प्रभाव पार्नुभएको हुन्छ।
This is how we fulfill Isaiah chapter 9, verse 6 and 7.
हामीले यसरी यशैयाको 9 अध्यायको 7 पदलाई हामीले पुरा गरिराखेका हुन्छौँ।
Let's read it together, Pastor Prakash, Isaiah 9, verse 6 and 7.
यशैया 9 हामीले 6 र 7 पदलाई हामी सबै मिलेर पढ्नेछौँ। 9 को 6 र 7, यशैया 9 अध्यायको 6 र 7 पद। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ।
Hallelujah.
Hallelujah.
So, of course, this prophetic verse is fulfilled in the Lord Jesus Christ.
Yes. यो अगमबाणीको वचन प्रभु येशूको जीवनमा पुरा भएको छ।
But as the wife comes to the same stature and maturity as the husband, we have to also function like this.
अब जसरी के अरे श्रीमान र श्रीमती है, श्रीमती श्रीमानको स्तरसम्म चाहिँ बढ्दछ अथवा जुन एक त्यो जुन समान लेभलमा बढे जस्तै श्रीमान र श्रीमती सँगसँगै एउटै लेभलमा बढे जस्तै,
Because as you always hear me say, Jesus is not returning for a child bride, but a mature woman that is going to be comparable and compatible in her thinking, her speaking, her actions.
जसरी प्रभु येशू ख्रीष्ट चाहिँ एउटा बालक दुलहीलाई लिन आउनुहुन्न, तर प्रभु येशू ख्रीष्ट चाहिँ परिपक्व दुलही है, तयारी भएको दुलहीलाई लिन आउनुहुन्छ, जो चाहिँ यही स्तरमा, आफ्नै स्तरमा बढेको हुन्छ, आफ्नै लेभलमा बढेको हुन्छ अथवा परिपक्वतामा बढेको दुलहीलाई अथवा उमेर पुगेको दुलहीलाई, परिपक्व दुलहीलाई प्रभु येशू ख्रीष्ट लिन आउनुहुन्छ, न कि बालकलाई होइन।
So if we just look line by line at the verses that was read now,
हामीले यो पढेको खण्डमा जब हामीले यो लाइन लाइनलाई, यो शब्द शब्दहरूलाई विचार गर्छौँ,
we have to understand it now for ourselves as we make up the bride of Christ, the body of Christ.
अब हामी चाहिँ आफैलाई प्रभु येशू ख्रीष्टको दुलहीको रूपमा हामी आफूले आफूलाई पाउँदछौँ।
When we were born again, we were newborn babies. The verse speaks of the children.
अब यो पदले भन्दछ कि हामी जब नयाँ जन्म पायौँ, हामी त्यो नयाँ जन्मेका बालकहरू अथवा बच्चा भयौँ।
But we have to grow up into sonship, being the sons of God on the earth, because the government is given upon the shoulder of the mature son, not the baby in the manger.
हो, त्यो पुत्र जो जन्मिएको हुन्छ त्यो बालक हुँदाखेरि त्यो सानो बच्चा हुन्छ, तर त्यो बच्चालाई शासन दिइँदैन। तर त्यो जब बच्चा बढेर परिपक्व हुन्छ, त्यो परिपक्व भएको छोरालाई, पुत्रको रूप समान बनेकोलाई चाहिँ शासन चाहिँ उहाँको काँधमा दिइनेछ अथवा अधिकार दिइनेछ। त्यो बच्चालाई अधिकार दिइन्न, तर परिपक्व भएको छोरालाई चाहिँ अधिकार दिइन्छ।
We know that the shoulder is a place of strength. We have an expression of putting your shoulder to the plow or your shoulder to work.
अब यो काँध भन्ने जुन शब्द प्रयोग गरेको छ त्यो भनेको जिम्मेवारी हो, जो चाहिँ जिम्मेवारी वहन गर्न सक्ने, जिम्मेवारी लिन सक्ने भन्ने कुरा अथवा जिम्मा लिन सक्ने, जिम्मेवारी वहन गर्न सक्ने भन्ने अर्थ लाग्छ।
So whatever we give our strength to, our energy to, with that must come the righteous rule, the government of God.
अब जुन जिम्मेवारी दिएको हुन्छ, जहाँ चाहिँ शक्ति हुन्छ, शासन हुन्छ अथवा अधिकार हुन्छ, त्यसले चाहिँ हामी शासन गर्ने हो, अधिकार गर्ने हो। अनि त्यो अधिकार गर्ने, शासन गर्ने जिम्मेवारी अथवा त्यो शक्ति, त्यो बल हामीले प्राप्त गर्छौँ।
This is the principle of how we become light and salt.
यसैलाई नै भनिन्छ कि यो सिद्धान्तलाई नै भनिन्छ हामी चाहिँ नुन र ज्योति हुने।
So we have to make the name of the Lord, our husband, known.
यहाँ लागू हुन्छ। अब हामीलाई हाम्रो पति, हाम्रो पतिदेवलाई अथवा पतिलाई चिनाउने कुरा, पतिको प्रतिनिधित्व गर्ने कुरा यहाँ आउँदछ।
Because in marriage, the bride takes the name of the groom.
अब विवाहमा हामीलाई थाहा छ कि त्यो दुलहीले दुलहाको नामलाई धारण गरेकी हुन्छ।
So whatever you are doing, you will reveal the wonders of God by how you operate in your business or your medical practice or whatever it is.
अब त्यही हामी जहाँ जहाँ काम गरेका हुन्छौँ, हाम्रो क्रियाकलापले, हाम्रो काम गर्ने तौर तरिकाले हामीलाई पठाउनु हुने अथवा हाम्रो सल्लाहकार है, त्यहाँ परमेश्वरको शक्ति, परमेश्वरको अधिकार त्यो ठाउँमा हामीले प्रदर्शन गरिराखेका हुन्छौँ। मान्छेले हेर्दाखेरि त्यहाँ चाहिँ प्रभुको नाम त्यहाँ चाहिँ उल्लेख गरिएको हुन्छ।
If people say, wow, that person is wonderful,
मान्छेले भन्छन् यो मान्छे त अचम्मको रहेछ, होइन, अचम्मको लाग्यो हामीलाई मान्छेले भन्छन् नि।
it means that person is full of wonder, and the wonder is God in us, Christ in us, the hope of glory.
त्यो अचम्म चाहिँ जो प्रभु येशू ख्रिस्ट हाम्रो हृदयमा हुनुहुन्छ, जो चाहिँ हाम्रो आशाको महिमाको आशा हो, जो प्रभु येशू ख्रिस्ट हामी भित्र काम गर्नुहुन्छ, त्यो चाहिँ अचम्मको काम हो।
When they encounter with you, they must encounter the counselor. Your name is counselor because you bring the wisdom and the wise counsel of God into every aspect of your life.
हाम्रो जीवनको हरेक क्षेत्रमा त्यो अचम्मको सल्लाहकार अथवा अचम्मको सल्लाह, अचम्मको बुद्धि, अचम्मको ज्ञान हामीबाट प्रकट हुँदछ अनि जो मानिसहरूले त्यो अनुभव गर्दछन्।
And they shall learn of what your God is doing in your life, that he is a mighty God, a faithful God, an awesome God, because of the testimony that you carry.
तपाईँले त्यो तपाईँमा भएको जुन प्रभु हुनुहुन्छ, जुन अचम्मको काम छ, त्यसैले नै परमेश्वरको शक्तिशाली कामलाई प्रकट गरेको हुन्छ, परमेश्वरको शक्तिलाई प्रदर्शन गरेको हुन्छ, परमेश्वरलाई नै प्रदर्शन गरेको हुन्छ।
They will come to you to say, pray for me. We know that your God is mighty.
अब उनीहरू हामी कहाँ आएर भन्छन् कि हामीलाई प्रार्थना गरिदिनुहोस्, किनभने तपाईँले विश्वास गर्नुभएको, तपाईँसँग हुनुभएको परमेश्वरले साँच्चै सर्वशक्तिमान शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर उनीहरू चाहिँ हामी कहाँ आएका हुन्छन्।
Paul says you have many teachers, but very few fathers. Many instructors, many instructors.
पौलले भन्छन्, तिमीहरूसँग धेरै सल्लाहकारहरू छन्, धेरै अगुवाहरू छन्, तर ती सबै तिम्रो पिता होइनन्, तिमीहरूको बाउ चाहिँ एउटै हुनुहुन्छ। अथवा सबै सल्लाह दिने व्यक्तिहरू अथवा अगुवाहरू चाहिँ बुवा होइनन्, तर बुवा त एउटै हुनुहुन्छ।
The spirit of the instructor is just to speak and then everybody must listen. It's about having power and control.
अब त्यो सल्लाह दिने व्यक्ति चाहिँ अथवा शिक्षा दिने व्यक्ति चाहिँ सबैलाई शिक्षा दिएको हुन्छ, त्यहाँ उसले सबैमाथि कन्ट्रोल गरेर होइन, अधिकार मतलब कन्ट्रोल गरेर सबैलाई सिकाइराखेको मात्रै हुन्छ।
We don't want a spirit of control and manipulation to be in our homes, in our businesses, or in our churches.
हाम्रो बिजनेसहरूमा, हाम्रो मण्डलीहरूमा, हाम्रो घरमा हामीलाई कन्ट्रोल गरेको हामीलाई मन पर्दैन, कसैलाई पनि मन पर्दैन।
We want to be heads who rule with the spirit of the Father in us, that everybody starts to function as a family wherever we are.
हामी जहाँ जहाँ काम गर्दछौँ, हो, एउटा टाउको भए, शरीरमा एउटा शिर भए जस्तै सबैजनाको सहअस्तित्वलाई स्वीकार गर्ने एउटा पारिवारिक वातावरणमा हामीले चाहिँ एकअर्काकोलाई इज्जत सम्मान गर्दै, कन्ट्रोल नगरिकन, म्यानिपुलेसन नगरिकन, एउटा सहज ढङ्गबाट काम गर्ने माहौल हामीले चाहिँ सृजना गर्नुपर्ने हुन्छ।
The CEO leader, the controlling leader, just cares about the bottom line. What are the results?
अब त्यो सिइओ टाइपको अधिकार जमाएर काम गर्ने व्यक्ति अगुवा चाहिँ उसले चाहिँ रिजल्ट के आयो, यो त्यसको, उसले चाहिँ त्यसको उपलब्धि हेरिराखेको हुन्छ, अथवा उपलब्धि के भयो, रिजल्ट के भयो, त्यो मात्रै हेरेर उसले काम गरेको हुन्छ।
But as we become fathers that are sent into all the earth, we bring his agape. We function as people who care for other people. We put people ahead of results.
अब बाउहरूले चाहिँ अथवा पिताको हृदय बोकेका मानिसहरूले शासन गर्ने अथवा काम गर्ने ठाउँमा चाहिँ त्यहाँ उपलब्धि के आयो होइन, तर व्यक्ति केन्द्रित हुन्छ, अथवा त्यहाँ चाहिँ रेखदेख गर्ने, एकअर्काको वास्ता गर्ने, व्यक्तिलाई चाहिँ प्रमुख स्थानमा राखेको हुन्छ, न कि रिजल्ट के आयो, उपलब्धि के भयो भन्दा पनि व्यक्तिलाई हेरेर, व्यक्तिको आवश्यकताहरूलाई हेरेर सेवकाई गरिराखेको हुन्छ।
Amen.
Amen.
So a father is one who is a friend.
Friend?
Friend.
Can you say friend?
A father is
Okay. Okay. बुवा चाहिँ एउटा साथीको रूपमा प्रस्तुत हुन्छन् अथवा साथी जस्तै हुन्छन्।
So people mustn't be terrified of you. They must see that you are a friendly person and a good person.
अब बुवालाई हेर्दाखेरि डरको अथवा एकदमै डरको कारण अथवा डराउने खालको वातावरण होइन, तर एउटा साथी जस्तै एकदमै मिलनसार, सहज किसिमको व्यक्ति, एकदमै मिलेको, त्यो डरपूर्ण सम्बन्ध होइन तर साथीको सम्बन्ध भएको हुन्छ।
The father is always available. He doesn't think he's so important that he can't make time for the family.
अब परिवारको निम्ति ऊ जहिले पनि उपलब्ध हुन्छ अनि परिवारलाई नै उसले पहिलो स्थानमा राखेर काम गरेको हुन्छ।
The father is a teacher. He teaches the family how to be like him and become better than him.
अनि एउटा बुवाले चाहिँ घरकाहरूलाई, परिवारलाई सिकाउँछ, अनि हामी कसरी उत्तम काम गर्न सक्छौँ, कसरी हामी असल काम गर्न सक्छौँ, ती कुराहरूमा नेतृत्व गरेका हुन्छन्।
The Father is a helper.
र बुवा चाहिँ सहयोगी हुन्, सहयोगी मनबाट उनले काम गरेका हुन्छन्।
In the world, people don't want to help each other because they are in competition with each other.
संसारमा चाहिँ मानिसले एक अर्कालाई सहयोग गर्ने भन्दा पनि अस्वस्थ प्रतिस्पर्धाहरू भइराखेको हुन्छ। अस्वस्थ प्रतिस्पर्धाले एकअर्कालाई सहयोग गर्ने कुरा हुँदैन अनि आफू आफै अगाडि बढ्ने कुरो हुन्छ। तर सहयोगीले चाहिँ एक्लै अथवा आफू जित्नको लागि होइन, तर एकअर्कालाई जिताउनको निम्ति काम गरेको हुन्छ।
But if you have the Spirit of the Father in you, you will always wanting to be helping your colleagues, encouraging, strengthening, bringing out the best in everyone.
अब एउटा बुवाले चाहिँ आफ्नोसँग काम गरेका व्यक्तिहरू, आफ्नो परिवारका मानिसहरूलाई चाहिँ सपोर्ट गर्छन्, मद्दत गर्छन्, उत्साह दिन्छन्, ताकि ऊ अझै उत्तम काम गर्न सकोस्, अझै उसको जीवनबाट जुन पोटेन्सियालिटी हुन्छ, जुन सम्भावनाहरू हुन्छन्, ती सम्भावनाका क्षेत्रहरूमा ऊ बढ्नको निम्ति सहयोग पुर्याइराखेको हुन्छ।
So that's just a few points about the Father, because it says one of our names shall be Everlasting Father.
त्यहाँ चाहिँ भनिएको पदमा भनिएको अनन्तका पिता भनेको चाहिँ त्यो हो, पिताको हृदय, अनन्तको पिता भनेको चाहिँ अहिले हामीले कुरा गरेका कुराहरू हुन्।
We shall also be known as the Prince of Peace.
अब हामीहरू चाहिँ शान्तिका राजकुमार भनेर पनि कहलाइनुपर्छ।
There are some people, wherever they go, they cause problems, they cause strife, they bring divisions, all kinds of headache.
अब कोही कोही मान्छे चाहिँ यस्तो हुन्छन् कि उनीहरू जहाँ जहाँ जान्छन् त्यहाँ चाहिँ लडाइँ झगडा अनि अशान्ति, उनीहरू गएको ठाउँमा अशान्ति, लडाइँ झगडा चाहिँ भएको हुन्छ।
But if we are in Christ, Christ is our peace, then we bring the peace of God to all kinds of chaos wherever we go.
हामी गएका ठाउँहरूमा जहाँ चाहिँ सबै खालका एकदमै भद्रगोल अवस्थाहरू, अशान्तिको अवस्था, अलि नमिलेका अवस्थाहरू हुन्छन्, तर हामी त्यहाँ गइसकेपछि चाहिँ हामी त्यहाँ जस्तो सुकै अवस्था भएको भए पनि त्यहाँ शान्ति ल्याउने मानिसहरू भनेर हामी चाहिँ कहलाइनु अथवा प्रस्तुत हुन जरुरी पर्छ।
So to the one who functions as a son and carries the name of Son, which is Wonderful Counselor, Mighty God, Everlasting Father, and Prince of Peace, as you have read,
हामीले पढे अनुसार जो चाहिँ त्यो छोरा चाहिँ जो शासन जसको काँधमा छ ऊ चाहिँ अचम्मका सल्लाहकार, शान्तिका शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार भनेर जो हामीले पढ्यौँ,
that one will continue to bring the government of God and the peace of God upon the earth.
त्यसरी नै त्यही व्यक्तिले चाहिँ शासन गर्ने, शासन उनको हातमा हुन्छ, शान्ति त्यहाँ चाहिँ वृद्धि हुन्छ अनि त्यो शान्तिको अन्त चाहिँ कहिले पनि हुँदैन।
Children are preoccupied with their own needs, their own wants.
अब बच्चाहरू चाहिँ कस्ता हुन्छन् भने उनीहरूका आफ्नै आवश्यकताहरू, आफ्नै खाँचोहरूमा केन्द्रित हुन्छन्, स्वकेन्द्रित हुन्छन्। बच्चाहरू चाहिँ मलाई मै खाउँ मै लाउँ भन्ने प्रवृत्तिका हुन्छन्।
But the sons of God are very concerned with the righteous rule, the justice, the government, the peace of God being established wherever God has placed us.
तर परमेश्वरका छोराहरू चाहिँ परिपक्व हुन्छन् अनि उनीहरू चाहिँ त्यो माथि हामीले पढे जस्तै अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार भनेर कहलाइएका व्यक्तिहरू चाहिँ परमेश्वरका छोराहरू हुन्।
It says that it will continue upon the throne of David This is talking about Christ as the one who comes from the line of David.
त्यहाँ चाहिँ दाउदको सिंहासन भनिएको छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ, जुन चाहिँ प्रभु येशूको चित्र हो।
And it is you and I, the children, the sons of God, who will bring order and will establish the kingdom with his judgment and justice, all according to verse 7.
7 पद अनुसार जसले चाहिँ तिनको राज्यमाथि चाहिँ त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउने भनेर त्यहाँ लेखिएको छ। अनि उनको हातमा चाहिँ शासन हुन्छ।
So the order that we bring is the way God wants things to be done.
जुन परमेश्वरले राख्नुभएको चाहिँ अर्डर छ अथवा क्रम छ, त्यो क्रम अनुसार चाहिँ त्यो स्थापित भएको हुन्छ।
May his will be done on earth as it is in heaven. This is how it is established in and through us.
अब जसरी स्वर्गमा परमेश्वरको इच्छा छ, त्यसरी नै यस पृथ्वीमा परमेश्वरको इच्छा पुरा गर्नको निम्ति परमेश्वरले हामीलाई स्थापित गर्नुभएको छ।
And the last part of verse 7 says, the zeal of the Lord of hosts shall do this.
त्यहाँ 7 पदको अन्तमा लेखिएको छ, सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ।
Hallelujah.
Amen.
And Philippians chapter 2, verse 13 is a reminder.
Hallelujah.
We can read it.
Philippi 4:13 पद, जसलाई जो सम्झिन योग्य छ।
It says, for it is God who works in you both to will and to do, to order and to establish his kingdom for his good pleasure.
Philippians Philippians chapter 3,
Chapter 2, verse 13.
chapter 2, sorry, chapter 2 verse 13 म पढ्छु है। 13 पद हामीले, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ।
And that word for work, it is God who works.
त्यो जुन काम गर्ने भनिएको छ, जो परमेश्वर जो काम गर्ने हुनुहुन्छ,
It is the Greek word energio, from which we get the word energy.
जुन चाहिँ ग्रिक शब्द हो, जो चाहिँ इनर्जियो भन्छ। अनि त्यो इनर्जियो भनेको चाहिँ ग्रिक शब्द हो, जसले चाहिँ इनर्जी अथवा शक्ति भन्ने जनाउँछ।
So we cannot accomplish any of this in our own strength, in our own energy. We have to make room for God to energize us.
अब हामी यी सबै कामहरू पुरा गर्न हामी आफैमा त्यो शक्ति र बल छैन, तर परमेश्वर जसले हामी भित्र त्यो काम गर्नुहुन्छ अनि उहाँले नै हामीलाई त्यो जोस, जाँगर र त्यो काम गर्ने तुल्याउनुहुन्छ।
It is God who works in us to order and establish his kingdom.
अब परमेश्वर जसले त्यो काम गर्न, त्यो अर्डर, त्यो क्रम अनुसार, त्यो स्तरमा काम गर्नको निम्ति परमेश्वरले नै चाहिँ शक्तिशाली अथवा काम गर्ने तुल्याउनुहुन्छ।
And so we've spoken about all of that to see how a people who have broken the curse function in the earth.
अब यी सबै कामहरू गर्नको निम्ति चाहिँ ती व्यक्तिहरू जसको चाहिँ श्रापहरू मेटिएका छन्, त्यो श्राप मेटिएकाहरूले यी कामहरू गर्न सक्दछन्।
So we must be renewed in our thinking concerning our understanding of father and son relationships.
अब हाम्रो विचार यसरी नै नयाँ हुनुपर्छ।
त्यो नयाँ हुने तरिका चाहिँ के हो भनेदेखि बाउ छोराको सम्बन्ध अथवा करारको सम्बन्धमा रहेर हाम्रा विचारहरूलाई हामीले नयाँ तुल्याउन सक्छौँ।
The purpose is not for the father to control the son, dominate the son, manipulate the son.
बाउले चाहिँ छोरालाई कन्ट्रोल गर्ने होइन, अधिकार गर्ने होइन, फकाइ फुलाइ अथवा आफ्नो स्वार्थ पूर्तिको निम्ति प्रयोग गर्ने त्यो कदापि होइन।
The father, his purpose is to take the son by the hand and to connect him to God the Father, that truly it is the heart of God the Father and the heart of the spiritual son. They must walk together for all eternity.
अब बाउ छोराले चाहिँ एकअर्काको हातलाई समातेर लिएर परमेश्वरतिर, जो अनन्तका परमेश्वर हुनुहुन्छ त्यतातिर लिएर जाने, कनेक्ट गराउने त्यो काम चाहिँ बाउको हो। अनि बाउले चाहिँ छोराको हात समातेर त्यो अनन्ततातिर डोर्याउने काम चाहिँ, परमेश्वरतिर डोर्याउने काम चाहिँ बाउ छोराको काम हो।
So the spiritual father, the leader of the set man, is a representative father.
अब जुन स्पिरिचुअल आत्मिक बुवा हुनुहुन्छ ऊ चाहिँ परमेश्वर पिताको प्रतिनिधि हुन्। परमेश्वर पिताको प्रतिनिधिको रूपमा संसारमा काम गरिरहेको हुनुहुन्छ।
But just like everybody in the family, he is a son of God, and the person who was born again yesterday is also a son of God.
अब त्यसरी नै बुवा पनि जसरी परिवारमा अरू सदस्य बराबर उनी पनि परमेश्वरकै छोरा हुन्, परमेश्वरकै सन्तान हुन्। र भोलि हिजो जन्मिएको, घरमा जन्मिएको छोरा पनि त्यही बराबरको स्तर बाउको पनि हुन्छ।
And the hearts of everybody in the family, from the father to the born again baby, all their hearts must turn to the heart of God the Father.
अब हिजो जन्मिएको बालक सहित सबै छोराहरूको हृदय बाउसँगै मिलेर परिवारको सबै हृदय परमेश्वर पितातिर चाहिँ ढल्किएको हुन्छ। परमेश्वरतिर हेर्ने उनीहरूको चाहिँ सम्बन्ध त्यसरी चाहिँ बनेको हुन्छ।
When spiritual children look at their spiritual fathers,
अब आत्मिकी छोराहरूले जब आत्मिकी पितालाई हेर्दछन्,
it is because the Father in the man must be seen, which is God the Father.
जुन पितामा परमेश्वर पिता चाहिँ प्रकट हुनुहुन्छ, पिताको हृदय त्यो बुवाले बोक्नु भएको हुन्छ।
When spiritual children follow the spiritual father,
जब आत्मिकी छोराहरूले चाहिँ बाउलाई पछ्याएका हुन्छन्।
it's not for you to dwell and abide only with your spiritual father as a destination. No, the destination is to be seated with him in heavenly places.
अब त्यो जुन पुग्नुपर्ने स्थान, जानुपर्ने स्थान चाहिँ त्यो स्वर्गीय स्थान हो, जो चाहिँ त्यो बाउ कहाँ जाने कुरो चाहिँ के भने बाउ र छोरासँगै त्यो आत्मिकी स्तरमा अथवा परमेश्वरकोले राख्नुभएको स्वर्गीय स्थानहरूमा बस्ने चाहिँ परमेश्वरको इच्छा हो।
So when there is conflict in the church, maybe the brothers are not having or are disagreeing with one another,
अब समस्या चाहिँ यो होइन कि छोराहरूको बिचमा के अरे समझदारी भएन भन्ने चाहिँ त्यो होइन कि
the father of the house can step in immediately and bring instruction and resolve the conflict.
जब छोराहरूको बिचमा मनमुटाव हुन्छ अथवा केही समस्याहरू आउँछ भने बुवाले चाहिँ गएर ती दुवैजनालाई सामञ्जस्य बनाउनलाई अथवा शान्ति ल्याउनलाई काम गर्नुहुन्छ।
But he can also stay out of it for a little while and seek the Lord to say, Will you speak to your children? Will you bring conviction? Will you cause them to see as you see that their behavior is grieving you?
अब जसै भाइहरूको बिचमा, दाजुभाइको बिचमा केही समस्याहरू आउँछ भने बाउले गएर समस्या समाधान गर्ने त हो, तर त्योभन्दा पहिला चाहिँ परमेश्वरलाई नै काम गर्न दिनुपर्ने हुन्छ। यसरी प्रार्थना गर्नुपर्ने हुन्छ कि यी छोराहरूले परमेश्वर तपाईँले त्यो जसरी हेर्नुहुन्छ, जसरी देख्नुहुन्छ, जुन प्रकारले तपाईँले व्यवहार गरेको चाहनुहुन्छ, यी छोराहरूले त्यो तपाईँको हृदय, तपाईँको मन उनीहरूले बुझ्न सकुन् भनेर चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ।
Because when the man says to other people, "Apologize, you are wrong," he can do it grudgingly without there being a change of heart.
अब मान्छेले गएर त्यहाँ हस्तक्षेप गर्यो भनेदेखि चाहिँ अब मान्छेहरू रिसाउने कुरा हुनसक्छ, चित्त नबुझ्ने कुराहरू हुन सक्छन्, होइन, पक्षपात भएको जस्तो अनुभव गर्न सक्छन्।
But when the spiritual father understands that it is God who is working in the sons, it is God who is building the church, he will allow for the Holy Spirit to bring transformation of the heart.
जब बुवाले परमेश्वरलाई काम गर्न दिनुहुन्छ, परमेश्वरले नै उनीहरूलाई पवित्र आत्माले नै गाइड गर्नुहुन्छ अनि पवित्र आत्माले नै बनाउने हो, परमेश्वरले नै बनाउने हो, मैले बनाउने होइन, यो मेरो ठेक्का होइन, तर परमेश्वरले नै काम गर्नुहुन्छ भनेर जब प्रभुमाथि भरोसा गरेर बुवाले एकछिन पर्खिएर धैर्यता साथ प्रार्थना गरेर बस्नुहुन्छ अनि परमेश्वरलाई काम गर्न दिनुहुन्छ भने परमेश्वरले त्यो असल प्रकारले ती कुराहरू, ती समस्याहरूलाई समाधान गर्नुहुन्छ।
Because if the hearts of the children are truly turned to the Heavenly Father, they will live with conviction, they will have a fear of God, and they will revere His word.
जब छोराहरूको हृदय परमेश्वरतिर फर्किएको हुन्छ, पितातिर फर्किएको हुन्छ, परमेश्वर पितातिर फर्किएको हुन्छ, उनीहरूमा त्यो कन्भिक्सन आउँछ, त्यो बुझाइ आउँछ र पवित्र आत्माले नै उनीहरूलाई परमेश्वरको स्तरबाट, परमेश्वरको